12 वर्षमा सुदन गुरुङले एक रुपियाँ पनि कर तिरेको देखिएन, कमाई नभएको हो कि इटिडिएट नगरेको? यसबारेमा विशेष अपडेट आजको समाचारमा। 26 दिनमै गृहबाट बाहिरिए सुदन गुरुङ, सुरक्षा निकायलाई दिएको आश्वासन अधुरै। गृहमन्त्रीबाट 27 दिनमै बाहिरिए गुरुङ कसैलाई छाड्दैन भन्थे, अन्तत आफै छानबिनको दायरामा परे। हामी भित्र फोहोर जम्मा हुँदै थियो, जनताले नुहाई धुवाई गरेर आऊ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भट्ट र अग्रवालको विवादित सेयर कारोबारमा 6 व्यापारीको संलग्नता, को को हुन् त? संविधान संशोधन बहसपत्र कार्यदलको बैठक बस्दै बैंकबाट लोन लिँदा माफिया भनिएको दुर्गा प्रसाईको आपत्ति, दीपक भट्टलाई चलाउँदा अर्थतन्त्र ढल्ने चेतावनी। रवि बालेन प्रश्नको नीति उठेपछि बहिर्गमनको अभ्यास होला त? यसबारेमा पनि विशेष अपडेट। बाली सरकार जनताको मनबाट मात्रै होइन सत्ताबाट पनि गलतिएर बिदा हुने दिन धेरै टाढा छैन, महेश बस्नेतको चेतावनी। ओलीको सन्देश, वर्तमान चुनौती पार लगाउन पार्टीभित्र एकता अपरिहार्य। सुदन गुरुङको राजीनामापछि गृहमन्त्रीमा कसको छ सम्भावना? यसबारेमा विशेष अपडेट। गगन थापालाई सभापति स्वीकार्न देउबा समूहले अगाडि सारेका 3वटा यस्ता छन् महत्त्वपूर्ण विकल्प। बालेन सरकार सत्ताबाट पनि बिदा हुन सक्ला के भन्छ नेकपा एमालेका शीर्ष नेताहरू? श्रम संस्कृति पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्व समावेशी राज्यको पक्षमा पेशी स्थगित गर्न महाधिवक्ता कार्यालयको निवेदन। रवि विरुद्धको मुद्दा आजको लागि स्थगित। सुशासनको जग सम्पत्ति छानबिन र शुद्धिकरण कसरी गर्दैछ बाली सरकार? सुरक्षा प्रमुखलाई प्रधानमन्त्रीको निर्देशन, सुकुम्बासी बस्ती हटाउन तुरुन्तै तयारी थाल्नुहोस्। संसदको नयाँ नियमले रवि लामिछानेलाई कसरी निलम्बनबाट जोगाउला? रवि विरुद्धको मुद्दा सुनाइको लागि पूर्ण इजलासमा किन भएको थियो आज सुनाइ स्थगित? यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। भ्रष्टाचार र कुशासन विरुद्ध निर्मम रूपमा उत्रिने गगन कुमार थापाको आक्रोश, यसबारेमा विशेष अपडेट। सुदन क्रियन्तीलाई भित्राउन हर्क साम्पाङ तयार, वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री दिने वचन। सुकुम्बासी बस्ती हटाउने निर्देशन बालेनको अपरिपक्वता र राजसभाको राजनीति बेइमानी भएको रक्षा बमको भनाई। सम्पत्ति छानबिन आयोगले थाल्यो काम, एक वर्षभित्र फत्ते पार्नुपर्ने, यसबारेमा पनि विशेष अपडेट। र छानबिनको दायरामा आउँदै सुदन गुरुङ के पक्राउ पर्लान् त? यसबारेमा पनि जानकारी दिनेछौँ। र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले भ्रष्टाचार र कुशासनको मुद्दामा पार्टीले कसैसँग सम्झौता नगर्ने बताएका छन्। विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा उनले कांग्रेसमाथि नियोजित रूपमा लगाइएको पुरानो भ्रष्ट र असक्षम भन्ने भाष्य चिर्न अब सुशासनको मुद्दामा पार्टी निर्मम भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति थापाले भने कहिलेकाहीँ सिंह पनि अगाडि जानका लागि दुई चाल पछाडि सर्छ। हामी पनि सङ्गठित हुन र बलियो भएर आउन पछाडि हटेका हौँ। नेपाली कांग्रेसले अब कसैको बैशाखी टेकेर होइन, आफ्नै भुइँमा उभिएर देशको नेतृत्व गर्ने स्पष्ट पारेका छन्। समीक्षा कार्यक्रममा थापाले पार्टीको पहिचान धमिलिएकोमा चिन्ता व्यक्त गरेका छन्। सत्ता गठबन्धनको राजनीतिका कारण जनताले कांग्रेस चिन्नै छोडेको तर्क गर्दै उनले 10 लाख मतदाता टाढिनेको निर्मम समीक्षा हुनुपर्ने बताएका छन्। हामी एमाले र माओवादीसँग यति धेरै मिसियौँ कि हाम्रो आफ्नो मौलिकता हरायो। अब चिन्ता गरेर समय खेर फाल्ने छैन, चिन्तन गरेर समाधान खोज्ने बेला आइरहेको छ। प्रविधि र नयाँ पुस्ताको चुनौतीबारे चर्चा गर्दै सभापति गगन थापाले भने आज कक्षा 9 र 10 मा पढ्ने छोराछोरीले सामाजिक सञ्जालको प्रभावमा परेर घरको मत निर्धारण गरिराखेका छन्। हामीले टिकटक र फेसबुकको प्रभाव बुझ्न सकेनौँ। पार्टीलाई आधुनिक बनाउन उनले 8 लाख क्रियाशील सदस्यका लागि डिजिटल आइडेन्टिटी र अनलाइन नवीकरणको नयाँ अवधारणा अगाडि सारेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेले तथा उपसभापति पुष्पा भूषालले पार्टीलाई फेरि जरासम्म पुर्याउनु पर्ने र 15औं महाधिवेशन मार्फत नेपाली कांग्रेसलाई मुलुकको पहिलो शक्तिका रूपमा स्थापित गर्ने दृढता व्यक्त गरेका छन्। प्रदेश र स्थानीय सरकार मार्फत सुशासनको नमुना पेश गरेर जनताको मन जित्न थापाले कोशी प्रदेशका कार्यकर्तालाई निर्देशन दिए र अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो शक्ति भएर उदाउने उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला दुर्गा प्रसाई एकपछि अर्को विवादमा तानिरहँदा उनीमाथि पक्राउ गर्नुपर्ने आवाज उठिरहेको छ। यो विषयलाई लिएर भने दुर्गा प्रसाई आक्रामक रूपमा प्रस्तुत भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाइएको प्रति आपत्ति जनाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ब्याङ्क तथा सर्वसाधारणबाट ऋण लिएर जनतालाई नै सेवा दिँदा पनि आफूहरूलाई माफिया भनिएकोमा उनले आपत्ति जनाएका हुन्। आफूहरूलाई सरकारले विभेद गरेको उनको भनाइ छ। ब्याङ्कबाट लोन लिएर जनता नै सुत्ने ठाउँ बनाएका छौँ, जनताकै सेवा गरेका छौँ, तर हामीलाई नै माफिया भनेका छन्। राज्यले विभेद गरेको छ। सरकारको निःशुल्क स्वास्थ्य शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै दुर्गा प्रसाईले शिक्षा र स्वास्थ्य निःशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरे। सरकारमा रहेकाहरूले स्वास्थ्य र शिक्षा निःशुल्क भन्छन्। हामी स्वास्थ्य र शिक्षा निःशुल्क होइन, किन्न सक्ने हैसियतको चाहिँ बनाउनुपर्छ भन्छौँ। नेपालको डिप स्टेपमा 16 मारवाडी र 10 नेपाली रहेको उनले बताएका छन्। डिप स्टेटलाई चलाउँदा अर्थतन्त्र ढल्ने उनको भनाइ छ। डिप स्टेट कन्ट्रोल नगर्दासम्म केही नहुने बताउँदै उनले डिप स्टेटका 16 जनालाई पक्राउ गर्न सरकारसँग माग समेत गरेका छन्। ती को को हुन् भनेर उनले नाम भने खुलाएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेत आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। नेकपा एमालेका सचिव समेत रहेका बस्नेतले प्रधानमन्त्री बालेन शाहको निर्देशनप्रति कडा आपत्ति जनाएका छन्। उनले सुरक्षा निकायका प्रमुखलाई बोलाएर हिजो दिएको शनिबार र आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्ने आदेश दिएको जिकिर गर्दै उक्त कदमले सरकारको वास्तविक चरित्रको उजागर गरेको स्पष्ट पारे। सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले शनिबार वा आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्दी जारी गरेछन्। यो निर्णयले सरकारको असली चरित्र नाङ्गो बनाएको छ। बस्नेतले सुकुम्बासी बस्तीमाथि डोजर चलाउने निर्णय जनविरोधी भएको आरोप लगाएका छन्। उनले यसअघि निर्वाचनको समयमा रासोपा सभापति रवि लामिछानेले सुकुम्बासीको पक्षमा गरेको प्रतिबद्धता स्मरण गर्दै अहिलेको अवस्थासँग तुलना गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भन्ने प्रतिबद्धता कहाँ गयो? उनले सामाजिक सञ्जाल मार्फत प्रश्न उठाएका छन्। उनले लेखेका छन्, केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिँदै प्रतिबद्धता जारी गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भरममा राख्ने भाषणमा मात्रै सीमित हो त? उनले सरकारको पछिल्लो कदमलाई प्रगति नभई गरिब तथा साना व्यवसायीमाथि लक्षित आक्रमणको संज्ञा दिएका छन्। सडक विस्तार र फुटपाथ व्यवस्थापनको नाममा स्थानीयवासी तथा साना व्यापारीमाथि अन्याय भएको आरोप लगाउँदै उनले भन्सार नीतिमा गरिएको कडाइले समेत निम्न आय भएका नागरिक प्रभावित भएको स्पष्ट पारे। सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने हो? गरिबी हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने हो? उनले प्रश्न गर्दै भने, सडक चौडा र फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँ भन्दा बढी सामानमा कडाई गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। बस्नेतले विद्यार्थी तथा कर्मचारी संगठनमाथि गरिएका निर्णयहरूले सरकार लोकतान्त्रिक संस्कारतर्फ नभई अधीनतावादी दिशातर्फ उन्मुख भइरहेको आरोप लगाए। विद्यार्थी र कर्मचारी संगठन खारेज गर्ने जस्ता कदमले स्पष्ट सन्देश देखाइराखेको छ कि यो सरकार लोकतान्त्रिक संस्कारतर्फ होइन, अधीनतावादतर्फ उन्मुख सत्ता हो। त्यस्तै उनले जनताको सहनशीलताको सीमा हुने उल्लेख गर्दै यस्ता निर्णय जारी रहे सरकारप्रति जनसमर्थन घट्ने चेतावनी समेत दिएका छन्। यस्तो जनविरोधी र गरिबमारा शासनलाई जनता चुप लागेर हेर्ने छैनन्। जनताको धैर्यको सीमा हुन्छ। यस्तै चाल हो भने यो बाले सरकार चाँडै जनताको मनबाट मात्रै होइन, सत्ताबाट पनि गलतिएर बिदा हुने दिन अब टाढा छैन। चेतना भया। उनले पछिल्लो समयमा उनीमाथि निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् र बाले सरकारले गरेका एकपछि अर्को निर्णयको उनले विरोध गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई श्रम संस्कृति पार्टीले लिखित सुझाव दिएको हो। पार्टी अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा सुझावका विभिन्न 9 बुँदाहरू रहेका छन्। जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति, कार्यकारी राष्ट्रपतिले नै पाएका व्यक्तिलाई चुनिने मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद चुन्दा समावेशीका आधारमा समावेशी आधारमा गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा रहेको छ। यसैगरी कार्यकारी प्रमुखका सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुश बने महाअभियोग लगाउने र संसदमा महाअभियोग पास भई कार्यकारी प्रमुख पदमुक्त हुने व्यवस्था गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा छ। यसैगरी जात जातिका नागरिकहरूलाई राज्यका सबै अङ्गहरूमा सहभागी गराउने, राजनीति तथा सेना प्रहरी लगायत सबै कर्मचारी संयन्त्रमा सहभागी गराउने व्यवस्था मिलाउन पनि सुझाव दिएको छ। जसले गर्दा उनीहरू श्रम संस्कृति पार्टीले अब कार्यकारी राष्ट्रपति बिना देशले विकास गति लिन नसक्ने भन्दै यो कुरालाई उनले संविधान संशोधनमा पास गरेर जानुपर्ने धारणा राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टसँग सम्बन्ध देखिएको भन्दै आलोचना भएपछि बुधबार मात्रै गृहमन्त्रीबाट राजीनामा दिएका सुदन गुरुङले स्थायी लेखा नम्बर प्यान लिएको 12 वर्षसम्म पनि 1 रुपियाँ कर नतिरेको खुलेको छ। आरोप लागेको चौथो दिनमा राजीनामा दिएका मन्त्री सुदन गुरुङले करोडौंको सम्पत्ति रहेको विवरण सार्वजनिक गरेको भए पनि उनको अग्रिम कर कट्टी विवरणमा भने शून्य कर तिरेको देखिएको छ। क्लिकमण्डुले प्राप्त गरेको गुरुङको अग्रिम करकट्टी विवरण अनुसार उनले व्यक्तिगत प्यान लिएको 12 वर्ष भएको छ। 2070 साउन 1 गतेदेखि आज 2083 वैशाख 10 गतेसम्म हेर्दा 1 रुपियाँ पनि कर बुझाएको देखिएको छैन। गुरुङले सम्पत्ति विवरणमा उनले आफ्नो प्यान 60 14 67 147 उल्लेख छ, तर उनले हालसम्म गरेका कुनै पनि आम्दानी, नाफा वा सेयर तथा घर जग्गा किनबेचमा कर तिरेको विवरण भने उक्त प्यानको विवरणमा फेला परेको छैन। मन्त्री बनेपछि सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनले जग्गा सेयर खरिद र विभिन्न कम्पनीमा गरेको लगानीबाट करोडौंको सम्पत्ति जोडेका छन्। यसबीचमा उनले दर्जनौं घर जग्गा सेयर किनबेच गरेका छन् भने ब्याङ्कमा राखेको निक्षेप वा कम्पनीमा गरेको इक्विटी लगानीबाट लाभांश पनि आर्जन गरेको अनुमान लगाउन सकिन्छ। उनले हामी नेपाल नामक संस्था गैर नाफामूलक भएकाले त्यसबाट कुनै पनि लाभ नलिएको अनुमान गर्दा पनि 12 वर्षमा करै नतिर्नु र साथसाथै करोडौं रुपियाँ सम्पत्ति जोड्नु गम्भीर विषय मान्न सकिन्छ। गुरुङले बुझाएको सम्पत्ति विवरण अनुसार होप होल्डिङ्समा 30 लाख रुपियाँ बराबरको 30,000 किता सेयर, लघु प्रिमियम अपार्टमेन्टमा 57 लाख रुपियाँ बराबरको 57,000 किता सेयर, धितोपत्र बजार दोस्रो बजारमा 2,74,56,200 रुपियाँ र एडभेन्चर भिल्लामा 70 लाख रुपियाँ बराबरको 70,000 किता रहेको देखिन्छ। गुरुङको सम्पत्ति विवरणमा 89 तोला सुन, 5 किलो चाँदी तथा विभिन्न 3वटा ब्याङ्कमा 61,62,000 रुपियाँ नगद रहेको उल्लेख छ। उनले लघुम प्रिमियम अपार्टमेन्टको नाममा 47,79,000 रुपियाँको गाडी खरिद गरेको पनि देखिएको छ। यति धेरै सम्पत्ति देखाएका गुरुङले यसको स्रोत भने पैतृक भएको उल्लेख गरेका छन्। गोर्खाको सामान्य परिवारका सदस्य हुन् सुदन गुरुङ। क्लबमा डिजेको काम गर्दै हामी नेपाल नामक गैर नाफामूलक संस्थाका अध्यक्ष बनेका गुरुङको नाममा यति धेरै सम्पत्तिको स्रोत के हो भन्दै प्रश्न उठेपछि उनले त्यसको जवाब दिएका थिए। पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्क रेकर्डले पनि प्रमाणित गर्ने विषय हो गुरुङ भनेका थिए। गुरुङले 1 रुपियाँ पनि कर नतिर्नु कमाइको वैधता हुन सक्ने कुरा छैन। व्यवसायी द्वय अग्रवाल र भट्टको प्रभावका आधारमा लाइसेन्स पाएको विवादित कम्पनीहरूमा सेयर रहेको पाइएपछि सुदन गुरुङको चौतर्फी आलोचना भएको थियो। उनले ती कम्पनीको सेयर सम्पत्ति विवरणमा किन खुलाएनन् भन्ने पनि प्रश्न उठेको छ। भट्ट र अग्रवालको साझेदार नै भएको भनेर आलोचना भएपछि गुरुङले गृहमन्त्री बनेको 27 दिनमै राजीनामा दिएका हुन्। उनले आफूमाथि निष्पक्ष छानबिनको माग समेत गरेका छन्। विवादास्पद तवरले लाइसेन्स पाएका स्टार माइक्रो इन्सुरेन्स र टिबर्डी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा सुदन गुरुङको कुल 50,000 किता सेयर रहेको तथ्य सार्वजनिक भएको थियो। यता जो व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइराखेको छ सोही व्यक्तिसँग गृहमन्त्रीको साँठगाँठ भएको भन्दै उनको राजीनामा मागिएको थियो। भट्टको कम्पनी इन्फिनिटी होल्डिङ्स र सुलभ अग्रवालको शङ्कर ग्रुप सुदनले नेतृत्व गर्ने हामी नेपाल नामक गैर सरकारी संस्थाको ठूलो मध्येका दाता हुन्। सुदनले कोरोना महामारीमा ठूलो आर्थिक सहयोग गरेको भन्दै इन्फिनिटी र शङ्कर ग्रुपलाई सम्मान समेत गरेका थिए। यसले गुरुङको भट्ट र अग्रवालसँग पुरानो सम्बन्ध रहेको स्पष्ट छ। आफ्नो क्याबिनेटका मन्त्री सुदन गुरुङ विवादमा तानिएपछि प्रधानमन्त्री बालेन शाहले पनि राजीनामा दिन भनेका थिए भने स्पष्टीकरण समेत मागेका थिए। नेपालमा हरेक व्यक्तिले आफ्नो आम्दानी वा सम्पत्तिको कर तिर्नुपर्ने व्यवस्था छ, तर सुदन गुरुङको हकमा भने यो कर तिरेको अवस्था देखिएन। त्यसकारणले अब उनीमाथि कसरी अनुसन्धान हुन्छ भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। त्यसले गर्दा सुदन गुरुङ अब पक्राउ पर्न सक्छन् कि पक्राउ गरेर उनीमाथि अनुसन्धान हुन्छ कि बाहिर राखेर अनुसन्धान हुन्छ, यो विषय भने सरकारको विषय हो।
साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछानेले पद छोड्न निर्देशन दिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। आफूमाथि उठेका प्रश्नको सार्वजनिक स्पष्ट दिँदै बसेका गुरुङको दुई माइक्रो इन्सुरेन्सको लगानी शङ्कास्पद देखिएपछि उनलाई हटाउन प्रधानमन्त्री र सभापति लामिछाने सहमत भएका थिए। सुरुमा पार्टीभित्र स्पष्टीकरणको प्रक्रिया अपनाएर गृहमन्त्री पद चाहिँ सुरक्षित राख्न प्रयत्न गरेका थिए सुदन गुरुङले, तर सार्वजनिक रूपमा सरकार र राजसभाको नीतिगत प्रतिबद्धतामै प्रश्न उठ्न थालेपछि गुरुङको बहिरङ्गको बाटो खुलेको हो। राजसभाले ल्याएको सुशासनको एजेन्डामा भने उनले नैतिकता देखाएर राजीनामा दिनुपर्ने थियो, तर सभापति रवि लामिछाने र बालेन शाहको जोडबलमा नै उनले यस्तो निर्णय गरे र जुन आलोचनाको शिकार समेत बन्न पुगे। त्यसले गर्दा सुदन गुरुङको बहिर्गमनको राजनीतिक अभ्यास यतिखेर अब सुरु भएको छ, कानुनी कारबाहीको प्रक्रियामा छन्। साथै यता भने प्रधानमन्त्री बालेन शाहले अतिक्रमित सुकुम्बासी बस्ती हटाउने तयारी गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएपछि सुकुम्बासीहरू आक्रामक रूपमा सडकमा उत्रिन थालेका छन्। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि आफूले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका उनले बुधबार साँझ सुरक्षा निकायका प्रमुखहरूसँगको भेटमा आउँदो शनिबार र आइतबारबाट बस्ती हटाउने तयारी सुरु गर्न निर्देशन दिएका हुन्। अभियानको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्ने तयारी गरिएको उच्च सुरक्षा स्रोतले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर रहँदा पनि शाहले सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए, तर तत्कालीन सरकारको असहयोगका कारण अभियानले सार्थकता पाउन सकेको थिएन। बस्ती हटाउन असहयोग गरेको भन्दै शाहले तत्कालीन सरकारको खुलेर आलोचना गर्दथे। उनले तत्कालीन गृहमन्त्री रवि लामिछाने, नारायणकाजी श्रेष्ठ लगायतसँग पनि सुकुम्बासी बस्ती हटाउन सहयोग मागेका थिए। विगतमा पटक पटक काठमाडौँको थापाथली, पेप्सीकोला लगायत क्षेत्रमा रहेका सुकुम्बासी हटाउन खोज्दा झडपको अवस्था निम्तिएको थियो भने अहिले आफू केन्द्रकै सरकारको नेतृत्व गरिरहेका बेला भने यतिखेर उनले अब कुनै पनि हालतमा सुकुम्बासी बस्तीलाई बाँकी नराख्ने चेतावनी दिएका छन् र अब निर्देशन समेत भइसकेको अवस्था छ। यो विषयमा भने जेनजी अभियन्ता रक्षा बमले कडा प्रतिकार गरेकी छन्। प्रधानमन्त्री बालेन शाहले अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्न सुरक्षा निकायका प्रमुखहरूलाई दिएको निर्देशनप्रति जेनजी अगुवा रक्षा बमले कडा विरोध जनाएकी हुन्। यो प्रधानमन्त्री बालेनको अपरिपक्वता मात्र नभई जनताप्रति सिङ्गो राजसभाको राजनीति बेइमानी भएको उनको टिप्पणी छ। बालेनले बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएपछि रक्षा बमको यस्तो आधै आक्रोश आएको हो। सो समाचारको अंश फेसबुकमा राख्दै रक्षा बमले लेखेकी छन्, बालेन तपाईँले जानेको यति हो, यदि यस्तै हो भने यो तपाईँको अपरिपक्वता मात्र होइन, जनताप्रति सिङ्गो राजसभाको राजनीति बेइमानी हो। उनले राजसभाको बाचा पत्र पढ्न सुझाव समेत दिएकी छन्। यसअघि राजसभा सभापति लामिछानेले सुकुम्बासी बस्ती हटाउने विगतमा भएका प्रयासको विरोध जनाउँदै डोजर चलाउने भए आफ्नो छातीमाथि चलाउनु भनेको भिडियो सामाजिक सञ्जालमा भाइरल नै छ। राजसभा वरिष्ठ नेता समेत रहेका बालेनले 21 फागुनको निर्वाचनका बेला झापाको सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने बाचा पत्र सार्वजनिक गरेका थिए। सुदन गुरुङले बुधबार राजीनामा दिएपछि गृह मन्त्रालय आफूले सम्हालेका बालेनले बुधबार साँझ सबै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती हटाउने कामको सुरुवात काठमाडौँबाटै सुरु गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। बालेन महानगरको मेयर भएरका बेला पनि यो कार्य गरेका थिए, तर सरकारले सहयोग नगरेका कारण त्यो कार्यक्रम फत्ते हुन सकेको अवस्था थिएन। त्यसले गर्दा पनि यसपालि भने उनले आफ्नै नेतृत्वको सरकारका पालामा अब भट्टाभट सुकुम्बासी खाली गर्ने भएका छन् भने यतिखेर जेनजीहरूले पनि आपत्ति जनाएका छन्, सुकुम्बासी पनि सडकमा उत्रिने भनेका छन् र प्रतिपक्षी दलहरू पनि बालेन सरकारप्रति सन्तुष्ट देखिँदैनन्। त्यसकारण पनि सरकारलाई भने ठुलो चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आजदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। 2083 वैशाख 2 गतेको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीले कायम मुकायम कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् भने अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराएका हुन्। जाँचुच ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको यस आयोगको कार्य सम्पादन शर्त TOR समेत स्वीकृति भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनासाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। आयोगले पूर्ण स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढङ्गले कार्य गर्ने प्रतिबद्धता जनाउँदै कसैको दबाव वा प्रभावमा नपरी जिम्मेवार पुरा गर्नुपर्नेछ। आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी सङ्कलन गर्नेछ। कार्य सम्पादनको सिलसिलामा आयोगले आवश्यकताका अनुसार विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिन सक्ने प्रावधान राखिएको भए तापनि स्वार्थको द्वन्द्व भएका विज्ञहरूलाई भने आमन्त्रण गर्न नपाइने कडा शर्त पनि तय गरिएको छ। यो आयोगको गठन 2082 चैत्र 13 को मन्त्रीपरिषद बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 43 मा उल्लेखित भ्रष्टाचार विरोधी प्रतिबद्धता पत्र अनुरूप भएको हो। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोगका लागि आवश्यक 32 जना कर्मचारीको छनौट स्क्रिनिङ गरिराखेको छ। आयोगको कामलाई पारदर्शी बनाउन त्यहाँ खटिने कर्मचारीले समेत कार्यभार सम्हालेको एक साताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था समेत गरेको छ, जसले गर्दा अब कसको सम्पत्ति जफत हुन्छ, कसको सम्पत्तिमाथि छानबिन हुन्छ, यो भने अब बिस्तारै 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 खुल्दै जानेछ र अब को को जेल जान्छन् भन्ने कुरा पनि छानबिन आयोगको प्रतिवेदनपछि देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहको मिलिमतोमा भएको सेयर कारोबारमा अन्य व्यापारीको समेत संलग्नता देखिएको छ। धितोपत्र बोर्डले तयार पारेको जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन अनुसार भट्टसहित 5 जना आरोपित र संस्था तथा व्यक्ति गरेर 7 जना सहयोगीका रूपमा देखा परेका छन्। सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवाल, जावला खेल ग्रुपका प्रबन्ध निर्देशक राजु बहादुर शाह, व्यवसायी ऋषिराज मोर र सन्दीप चाचान कसुरका आरोपित रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता र संस्थातर्फ Himalaya insurance, Himalaya cap serve, Himalayan security, HHI large cap fund र नेपाल माइक्रो इन्सुरेन्स सहयोगी रहेको अनलाइन पोर्टल काठमाडौँ पार्टी.कमले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। प्रतिवेदनमा सुलभ अग्रवालका नाममा सेयर खरिद गरेको नदेखिएकाले आरोपी तथा सहयोगीको नामको सूची पनि उनको नाममा छैन। बोर्डले गरेको अर्को अनुसन्धानमा भने सुलभलाई दोषी देखाइएको छ भने कारबाहीका लागि सिफारिस गरिएको छ। 25 फागुन 2082मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टको सेयर कारोबारबारे विवरण पठाउन धितोपत्र बोर्डलाई पत्र काटेको थियो। उक्त निर्देशनका आधारमा बोर्डले अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको छ। थप अध्ययन, अनुसन्धान र आवश्यक कारबाहीका लागि प्रतिवेदन अनुसन्धानकारी निकायमा पेश गरिएको छ। प्रतिवेदनले कुन कुन व्यक्ति तथा संस्थालाई कारबाही र मतियार सिफारिस गरेको छ त्यो विवरण यहाँ प्रस्तुत गरिएको छ। दीपक भट्टमाथि भिरकुटी स्टक ब्रोकिङबाट उधारोमा सेयर किन्ने, सेयर रकम भुक्तानी गरी नगद खाता डिम्याटमा ब्रोकर मार्फत रापसाप तथा प्रछ्योट गराउने, उधारोमा ठूलो रकमको सेयर खरिद गरेर बजारमा सेयरको कृत्रिम मूल्य वृद्धि गराउने, भित्र कारोबार गर्ने, झुटो कारोबार गरेको लगायत आरोप छ। भट्टले 5 साउन 2082 देखि 1 चैत्र 2082 सम्म विभिन्न 3 अर्ब 80 करोड 53 लाखको सेयर खरिद र 93 करोड 5 लाख 92 हजारको बिक्री गरेका छन्। यस अवधिमा उक्त ब्रोकरले दीपक भट्टबाट कुनै पनि रकम लिएको छैन। हालसम्म पनि 2 अर्ब 89 करोड 20 लाख 48 हजार लिनुपर्ने देखिन्छ। ब्रोकरले कानुन विपरीत उधारो कारोबार गर्न दिएको पाइएको छ। अनुसन्धानले दीपक भट्टले धितोपत्र दलाल व्यवसायी भिरकुटी स्टक ब्रोकिङ कम्पनी मार्फत सेयर खरिद बिक्री गरेको तथा तथ्य भेटिएको छ, जसमा भट्ट एकल सञ्चालक रहेको इन्फिनिटी होल्डिङ्सको 4.5% स्वामित्व रहेको हिमालय इन्सुरेन्सबाट विभिन्न मितिमा 3,38,441 कित्ता खरिद गरेको देखिएको छ। यो सेयर भट्टले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई 90,000 कित्ता, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई 80,000 कित्ता, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सलाई 15,000 किता र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनीलाई 15,814 किता सेयर बिक्री गरेको देखिएको छ। यसको जालो भने लामो देखिएको छ। अन्ततः अब कसरी यसलाई कारवाही गरिन्छ भन्ने चासोको विषय समेत बनिराखेको अवस्था देखिएको छ। सरकारबाट राजीनामा, गृहमन्त्रीले राजीनामा दिएपछि यतिखेर गृहमन्त्री को बन्छ भन्ने चासोको विषय बनेको छ। यसबारेमा जानकारी दिन चाहन्छु। आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो मात्रै गृहमन्त्रीबाट राजीनामा दिएपछि सुदन गुरुङ कानुनी अब कारवाहीको लागि तयार देखिएका छन् भने गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङको राजीनामा आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो बनेको छ। विवादित व्यवसायी दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट उठेका प्रश्न र टिप्पणीहरूलाई सम्बोधन गर्दै गुरुङले बुधबार नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्रीमण्डलमा उनी चैत्र 13मा गृहमन्त्री बनेका थिए। स्रोतका अनुसार गुरुङले राजीनामा दिएपछि पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको गृहमन्त्री बन्ने बलियो सम्भावना देखिएको छ। सभापति रवि लामिछाने निकट रहेका बुर्लाकोटी संस्थापक नेता हुन्। गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेका छन्। सहमति भएको खण्डमा गृहमन्त्रीमा कविन्द्र बुर्लाकोटीको सम्भावना बलियो छ, तर दीपक र मनिष झाले पनि दावी गरेका छन्। यद्यपि सहमति नभएमा यी बाहेक अन्य पनि आउन सक्नेछ। बुर्लाकोटी गत निर्वाचनमा गोर्खा क्षेत्रमा दुईबाट निर्वाचित भएका थिए। उनी भर्खरै मात्र संसदीय दलको मुख्य सचेतक बनेका छन्। 2079 सालमा पार्टी स्थापना हुँदा बुर्लाकोटी केन्द्रीय सदस्य थिए। सहमहामन्त्री हुँदै महामन्त्री बनेका थिए। 2036 सालमा धादिङको सल्यानटारमा जन्मेका थिए। 5 वर्षको उमेरमा गोर्खाको पालुङटार 9मा बसाई सरेका थिए। फाइनेन्समा स्नातकोत्तर गरेका उनले अस्ट्रेलियाको न्यू साउथ वेल्स युनिभर्सिटीबाट human rights and business course अध्ययन गरेका थिए। पार्टीभित्र उनी शालीन नेताका रूपमा समेत चिनिन्छन्। त्यसकारण पनि उनको प्रभाव पनि पार्टीभित्र देखिएको छ। त्यसले गर्दा पनि उनी गृहमन्त्री बन्ने सम्भावना पनि बलियो देखिएको छ। अहिलेसम्म भने गृहमन्त्री बालेनले आफूले राखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनाइ नहुने भएको छ। महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनाइ स्थगित भएको सर्वोच्च प्रशासनले जनाएको छ। सुनाइका लागि सर्वोच्च अदालतले पूर्ण इजलास गठन गरेको छ। न्यायाधीशहरू नृपध्वज निरुला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलासमा गठन भएको हो। यसअघि न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले सुनाइका लागि विवादपूर्ण इजलासमा पठाउन आदेश जारी गरेको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछाने विरुद्ध यसअघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधन गरेका थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ताको कार्यालयले उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चैत्र 13 गते राष्ट्रपति भवन शीतल निवास मङ्गलधुन, स्वास्तिक वाचन र शङ्खध्वनिले वातावरण पूरा धार्मिक र मङ्गलमय थियो। वैशाख 9 गतेसम्म आइपुग्दा शीतल निवासमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा देखिएको मङ्गलमय वातावरण सिंहदरबारमा देखिन्न। धार्मिक अनुष्ठान गरी सफलताको फल पाउने आशामा बालेनले देशको बागडोर सम्हाल्न शीतल निवासलाई एक धार्मिक स्थल बनाए पनि उनी र उनका सहयोगी मन्त्रीहरूको कार्यशैलीले सफलताभन्दा पनि विवाद धेरै निम्ताएका छन्। संसदीय लोकतन्त्रमा सरकार बनेको 100 दिनसम्म आलोचना नगर्ने परम्परा रहे पनि बालेन सरकारका केही यस्ता गतिविधि भए जसले यो परम्परा नै भत्किने अवस्थामा पुग्यो। सरकार गठनको एक महिना नपुग्दै दुईजना महत्त्वपूर्ण मन्त्रीहरू हट्नुपर्ने अवस्था आयो। एकजना मन्त्री पार्टीको निर्णयमा प्रधानमन्त्रीबाट बर्खास्त भए, अर्को मन्त्री बर्खास्त अघि नै राजीनामा दिन बाध्य भए। बाली सरकार यसअघिका सरकार जस्तो सहयोगी दलको सहारामा बनेको होइन। यो 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट करिब 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको एकल र बलियो सरकार हो। संसदीय गणितमा यो सरकारमाथि प्रश्न उठाउने हैसियत कसैसँग पनि छैन। 5 वर्षसम्म यो सरकारलाई कुनै सङ्कट पनि छैन। यो 2056 को चुनावपछि पहिलो पटक आफ्नै खुट्टामा उभिएको सरकार हो, तर प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै कोरा अनुभवविहीन हुनु नै यो सरकारको कमजोरी जस्तो देखिएको छ, जसले बालेन सरकार सुरुको दिनदेखि नै विवादमा परेको छ र सडकमा विरोध प्रदर्शन हुन अवस्था समेत आएको छ। हालसम्म बालेन सरकारका मुख्य 5 विवाद सतहमा आएका छन्। बालेन सरकारको विवादको श्रृङ्खला चैत्र 13 गते बेलुकाबाट भएको हो। प्रधानमन्त्री भएकै दिन बसेको बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकले सेलेक्टिभ तरिकाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो, जबकि सरकारले त्यति बेलासम्म भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेकै थिएन। औपचारिक रूपमा सार्वजनिक नै नभएको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्ने बालेन सरकारको यो निर्णय विवादहीन थियो। चैत्र 14 गते बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। उनीहरू पक्राउ लगत्तै नेकपा एमाले सडक प्रदर्शन गर्ने मौका पायो। केही दिन काठमाडौँ लगायत देशभर नेकपा एमाले प्रदर्शन पनि गर्यो। एमालेको प्रदर्शनको घनत्व सामान्य भए पनि सरकार गठनको पहिलो दिन नै सडक प्रदर्शनको वातावरण बनाउनु बालेन सरकारको परिपक्वता देखिएन। अझ ओली र लेखक पक्राउ परेको 13 दिनपछि सर्वोच्च अदालतको आदेश अनुसार छुटेपछि कानुनी रूपमा पनि उनीहरूमाथि पक्राउ वैध देखिएन। यसबीचमा एमाले प्रदेश सांसद रेखा शर्मा, काङ्ग्रेस नेता तथा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका शङ्कर अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्ट पक्राउ परे। यीमध्ये अहिले प्रहरी हिरासतमा दीपक भट्ट र सुलभ अग्रवाल मात्रै छन्। अरू अदालतको आदेश अनुसार रिहा भइसकेका छन्। व्यवसायी घरानाका अगुवालाई पक्राउ गरेर बालेन सरकारले व्यवसायले आतंकित पारेको छ नै, पक्राउ परेकाहरू पनि धमाधम छुट्नुले उनीहरूमाथिको पक्राउ कानुनी रूपमा पनि बलियो देखिएन। यससँगै प्रहरीले गुण्डागर्दीको आरोपमा सयौंलाई पक्राउ गर्यो, उनीहरू पनि थुनामुक्त भएका छन्। यो पक्राउ प्रकरण कानुनी राज्यको अनुभूति भन्दा धेरै स्टन्ट जस्तो बन्यो। यो बालेन सरकारलाई विवादमा तान्ने मुख्य कारण समेत बनेको छ। विद्यालय भर्ना अभियानमा केन्द्रीय सरकारको हस्तक्षेप। दर्शकबिन, नम्बर 1, विद्यालय शिक्षा स्थानीय तहको अधिकार हुने संविधानको व्यवस्था अनुसार विद्यालयबारे निर्णय लिने अधिकार स्थानीय तहको हुँदाहुँदै पनि शिक्षा मन्त्री सस्मित पोखरेलले केन्द्रबाट विद्यार्थी भर्ना अभियानबारे निर्देशन दिए। सुन्दा कर्णप्रिय लागे पनि यो सङ्घीय सरकारको स्थानीय तहमाथिको ठाडो हस्तक्षेप थियो। वैशाख 15 गतेपछि मात्र भर्ना अभियान चलाउने र वैशाख 21 गतेबाट मात्र नयाँ शैक्षिक सत्र लागू गर्ने सङ्घीय सरकारको निर्णयको देशभरका स्थानीय तहले विरोध गरे। विभिन्न स्थानीय तहले सङ्घीय सरकारको निर्णयको अवज्ञा गर्दै विद्यार्थी भर्ना अभियान चलाइसकेका छन्। सङ्घीय सरकारको यो निर्णय संविधानको व्यवस्थाकै बरखिलाफ देखियो भने पर्याप्त समन्वय र छलफल पनि देखिएन, जसले बालेन सरकार र स्थानीय तहबीच टकरावको सुरुवात गर्यो। यसलाई सरकारलाई सहयोग भन्दा पनि विवादमा तान्यो। नम्बर 2, दुई दिने सार्वजनिक बिदा। इरान युद्धका कारण विश्वव्यापी रूपमा बढेको इन्धनको मूल्यको मारमा नेपाल पनि पर्यो। इन्धनको मूल्य नियन्त्रण गर्न कुनै कदम नचालेको सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो। नेपालमा 2 दिने बिदाको व्यवस्था यसअघि पाइलट कार्यक्रमका रूपमा लागू भई असफल हुँदा हटेको विषय हो। इन्धन बचाउका लागि पनि गरिएको यो व्यवस्थाले अस्पताल जस्ता अति संवेदनशील सेवा क्षेत्रमा भद्रगोल बनायो। बिरामीहरूले अब उपचारका लागि सोमबार कुर्नुपर्ने अवस्था आइलाग्यो, जसले बिना तयारी र विश्लेषण गरिएको यो व्यवस्थाले पनि बालेन सरकारलाई विवादमा तानेको छ। नम्बर 3, सरकारी सूचना र विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र। बालेन सरकारले अप्रत्याशित रूपमा केन्द्रीकृत र तानशाही शैलीमा सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशित गर्ने गरी सङ्घीय कार्यालयमा, प्रादेशिक कार्यालय र स्थानीय तहका कार्यालयहरूमा पत्रचार गरेको छ। बालेन सरकारको यो निर्णय कर्णप्रिय जस्तो त छ, तर यसको असर र प्रकान्तरले दिने नतिजा भने भयानक छ। सरकारले सूचना जति सक्दो धेरै दिनुपर्ने लोकतान्त्रिक व्यवस्थाको गुण र कर्तव्य हो। एक त बालेन सरकारले भनेका सबै सञ्चार माध्यमहरू पूर्णतया सरकारी होइनन्। यी सबै सार्वजनिक प्रसारण ऐन अन्तर्गतका हुन् भने केही संस्थान हुन्, तर सरकारी सञ्चार माध्यम भनिएका रेडियो नेपाल, रासस, नेपाल टेलिभिजन र गोरखापत्रको